नमस्कार, युनिट 14 स्ट्यान्डर्ड कस्टिङ। हाम्रो यो त्यो भित्रबाट चाहिँ लेबर भेरिएन्स, मटेरियल भेरिएन्स र सँगसँगै ओभरहेड भेरिएन्स र ओभरहेड भेरिएन्सबाट आयो भने 15 मार्क्समा धेरै जसो आइरहेको पनि छ, आउने चान्स पनि छ। एउटा बिबिएस सेकेन्ड इयरमा हाम्रो प्रोसेस कस्टिङ बाहेक यो पनि 15 मार्क्समा आउने चान्स भएको क्वेसन हो। त्यो क्वेसनको 2077 मा आएको क्वेसन जुन 15 मार्क्समा आएको छ र यहाँ दिएको छ इन्फर्मेसनमा a company adopt standard cost practice for its direct labour cost and factory overhead cost भनेको छ। एउटा फ्याक्ट्रीले चाहिँ के स्ट्यान्डर्ड गर्दैछ भन्दाखेरि, के प्र्याक्टिसमा ल्याउँदैछ भन्दा अपकमिङ डेजमा लेबरले यति आवर काम गर्यो भने लेबरभित्र खर्च कति लाग्छ र हाम्रो फ्याक्ट्रीभित्र कति खर्च हुन्छ त्यो कुरालाई चाहिँ प्र्याक्टिसमा ल्याउँदैछ। र the level activities level and cost per direct labour hour is summarise below भनेर केही एक्स्ट्रा इन्फर्मेसन अलरेडी दिइसकेको छ। प्रिभियस टाइममा यहाँनिर एउटा दिएको छ 20,000 लेबरले काम गर्दा के कति खर्च भइरहेको थियो र अर्को 40,000 लेबरले काम गर्दाखेरि फ्याक्ट्री र लेबरको लागि के कति खर्च भइरहेको थियो त्यो तल दिएको छ। त्यसैको आधारमा अपकमिङ डेजको लागि अब पहिला 20,000 आवर काम गर्दा लेबरलाई कति खर्च पे गर्नु पर्यो, लेबरले 40,000 आवर काम गर्दा लेबरलाई कति पे गर्नु पर्यो, त्यही 20,000 लेबरले काम गर्दा फ्याक्ट्रीमा कति खर्च लाग्यो, त्यही 40,000 लेबरले काम गर्दा फ्याक्ट्रीभित्र कति खर्च गर्यो भनेर यहाँ इन्फर्मेसन दिएको छ। र रिक्वायर्ड मेनमा गएर चाहिँ हामीलाई के भनेको छ भने यदि अपकमिङ डेजमा अब लेबरले 30,000 आवर काम गर्यो भने त्यहाँनिर हाम्रो के अरे लेबर कस्ट कति लाग्छ र फ्याक्ट्री कस्ट कति लाग्छ त्यो फाइन्ड आउट गर भनेर क्वेसनले सोधेको छ। र रिक्वायर्डमा तिनवटा कुरा सोधेको छ र तिनवटामा 5-5 मार्क्सको छ। एउटा डाइरेक्ट लेबर कस्ट र फ्याक्ट्री ओभरहेड सोधेको छ, त्यो गर्यो भने 5 मार्क्स। र अर्को एनालाइसिस अफ भेरिएन्स, लेबर भेरिएन्सको सोधिरहेछ र अर्को सँगसँगै 3 ओभरहेड भेरिएन्स भनेर सोधेको छ। र यो तिनटै गऱ्यौँ भने हामीलाई 15 मार्क्स आउँछ। र माथि तपाईँलाई एउटा स्ट्यान्डर्ड दिएको छ। स्ट्यान्डर्ड भनेको एउटा काम कम्प्लिट गर्नको लागि कतिजना लेबर चाहिन्छ, त्यो लेबरले कति आवर काम गर्नुपर्छ, फ्याक्ट्रीमा कति खर्च लाग्न सक्छ, कति our machine use गर्नुपर्ने हुनसक्छ, कतिजना स्किल भएको राख्ने, सेमी स्किल भएको कतिजना लिएर राख्ने, नयाँ फ्रेस भएको स्किल होइन, स्किलै नभएको नयाँ फ्रेसलाई चाहिँ कतिजना होइन लेबर राख्ने भनेर पहिला प्लानिङ गर्छ होइन, एउटा एस्टिमेट गर्छ, त्यसलाई चाहिँ स्ट्यान्डर्ड भन्छ। र अब रियालिटीमा कति युज गर्यो त, उसले रियालिटीमा स्किल भएको 10 जना राख्ने भनेकोमा 12 जना राख्न सक्छ, 8 जना राख्न सक्छ होइन। त्यस कारणले गर्दा लेबरमा चेन्जेस आउन सक्छ होइन, लेबरमा भेरिएन्स आउन सक्छ, त्यो भेरिएन्स पनि हेर भनेको छ। र हामीलाई यहाँनिर पहिला सोधेको छ एमा direct labour cost and factory overhead budget for 30,000 direct labour hour. यदि लेबरले 30,000 आवर काम गर्यो भने, लेबरले 30,000 आवर काम गर्यो भने लेबर कस्ट कति लाग्छ र फ्याक्ट्री ओभरहेड फ्याक्ट्रीभित्र कति खर्च लाग्छ फाइन्ड आउट गर भनेर सोधिरहेछ। यो रिक्वायर्डको एमा सोधेको रहेछ। यहाँनिर हामी सोलुसनतिर लाग्यौँ। ल सोलुसन, ल यो थियो हाम्रो क्वेसन 2077 मा आएको है, 2077 मा आएको 15 मार्क्समा। ल हामीलाई एमा सोधेको छ ल calculation of direct labour cost, direct labour cost, एउटा डाइरेक्ट लेबर कस्ट सोधेको छ एन्ड फ्याक्ट्री ओभरहेड। ल फ्याक्ट्री ओभरहेड भनेको चाहिँ टोटल कस्ट भनेको फ्याक्ट्रीभित्रको टोटल खर्च, factory overhead for 30,000 direct labour hour. यदि लेबरले 30,000 आवर काम गर्यो भने त्यो फ्याक्ट्रीको लागि कति खर्च लाग्छ र लेबरको लागि कति खर्च हुन्छ त्यो फाइन्ड आउट गर भनेर एमा सोधेको छ। अब यो एमा पनि डाइरेक्ट लेबरलाई छुट्टैको के अरे उसबाट गरौँ र फ्याक्ट्रीलाई छुट्टै गरौँ। अब यसलाई मैले लेबरलाई फर्स्ट ल calculation of direct labour cost, direct labour cost, यसलाई हामीले सर्टमा डिएलएच पनि भन्न मिल्छ है त। डाइरेक्ट लेबर, यसरी यहाँ एच भनेको आवर भयो, direct labour cost DLC, direct labour cost. ल डाइरेक्ट लेबर कस्ट भनेको अब लेबरलाई कति पैसा दिने भनेपछि यसपालि लेबरले 30,000 आवर काम गर्यो र यहाँनिर लेबरले कति काम गर्यो डाइरेक्ट लेबर our, र 1 आवर काम गरेको कति लिन्छ direct labour cost per hour. लेबरले 1 आवर काम गरेको कति पैसा लिन्छ। पहिला हामीलाई के चाहियो भन्दा लेबरले 1 घन्टा काम गरेको अथवा 1 our time spend गरेको कति चार्ज लिने गरेको छ त्यो चाहियो। र डाइरेक्ट लेबर our question दिएको छ, लेबरले 30,000 आवर काम गर्दैछ।
र इन्टु डाइरेक्ट लेबर कस्ट त्यहाँनिर एउटा केही स्ट्रक्चर दिएको छ, यो हामी वर्किङ नोटबाट देखाउँछौँ। ल यो वर्किङ नोट त्यहाँनिर एउटा के दिएको छ भन्दाखेरि तपाईँलाई लेबरले 20,000 आवर काम गर्दाखेरि, लेबरले 20,000 आवर काम गर्दा लेबरले कति पैसा लग्यो र लेबरले 40,000 आवर काम गर्दा कति पैसा लगिरहेछ, लेबरलाई कति पैसा पेमेन्ट गरिरहेछ, त्यो इन्फर्मेसन दिइरहेछ। यो डाइरेक्ट लेबर our दिएको छ। अलि तल गएर डाइरेक्ट लेबर कस्ट भनेको छ। 20,000 आवर काम गर्दाखेरि त्यहाँनिर लेबरलाई 2,80,000 तिरेको छ। ल 2,80,000 पेमेन्ट गरेको छ। र अर्को 40,000 आवर काम गर्दा ल लेबरलाई 5,60,000 पेमेन्ट गरेको छ। यही भित्रबाट चाहिँ हामीले लेबर जुनबाट निकाले पनि एउटै हो। यो भन्न खोजेको के त भन्दाखेरि 20,000 आवर काम गर्दा 2,80,000 पैसा बुझाएको थियो, 40,000 आवर काम गर्दा 5,60,000। त्यसो भए 1 आवरको कति तिरेको रहेछ त भन्दा direct labour cost per hour, एक घन्टा काम गरेको लेबरलाई कति पैसा बुझाएको रहेछ जुनबाट निकालिनु यहाँ 2,80,000 चाहिँ पेमेन्ट गरेको। यो वर्किङ नोट नम्बर फर्स्ट है त। 2,80,000 पेमेन्ट गर्यो। 2,80,000 भनेको कति आवर काम गर्दा 20,000, जुनबाट गरे नि एउटै भनेपछि 1 आवर काम गरेको लेबरले 14 रुपिस लिने रहेछ। ल यता गरे पनि त्यही हो, यता गरे पनि एउटै, दुइटै नगरे टाइम वेस्ट हुन्छ। 5,60,000 पेमेन्ट गरेको लेबरलाई त्यो लेबरले 40,000 आवर काम गर्दा ल अर ल सरी इक्वल्स टु रुपिस 14। ल हामीलाई के थाहा भयो भने लेबरले 1 आवर काम गरेको 14 रुपिस लिँदो रहेछ। ल रुपिस 14 पर आवर। ल एक घन्टा काम गरेको लेबरले 14 रुपिस लिन्छ। यसपालि 30,000 को इस्टिमेट गर्दैछ होइन, प्र्याक्टिसमा ल्याउँदैछ। 30,000 लेबरले आवर काम गर्यो, 1 आवर काम गरेको 14 रुपिस भनेपछि अब लेबरलाई पैसा दिनु पर्यो 4,20,000। यो चाहिँ लेबर कस्ट आयो। अब अर्को निकाल्नु पर्यो फ्याक्ट्री, यसको नि फर्स्ट र सेकेन्ड भनौँ। ल टूमा क्यालकुलेसन अफ फ्याक्ट्री कस्ट। अब यसमा कन्फ्युज हुनसक्छ, त्यही भएर मैले यसलाई टोटल कस्ट भनेर भनिदिएँ। ल total cost for 30,000 hour, लेबरले 30,000 our काम गर्दा कति खर्च। टोटल कस्ट भने चाहिँ के भन्दाखेरि टोटल कस्ट दुई किसिमको हुन्छ। टोटल कस्ट भनेको fix cost plus variable cost. Fix cost भनेको प्रडक्सन अनुसार चेन्ज हुँदैन र भेरिएबल कस्ट भनेको प्रडक्सन अनुसार चेन्ज हुन्छ। र एउटा कुरा के बुझ्नु होला भन्दा जहाँनिर भेरिएबल कस्ट लेखेको छ त्यहाँनिर प्राय डाइरेक्ट अमाउन्ट हुँदैन। किन हुँदैन भन्दा भेरिएबल कस्ट भनेको कति आउटपुट बनाउँदैछ इन्टु एउटा पिस बनाएको कति चार्ज दिन्छ हो, यो गरेपछि मात्र। जस्तो 20,000 आउटपुट बनायो अथवा 30,000 बनायो, 20,000 बनाउनु र 30,000 बनाउनुको कस्ट त फरक पर्छ। 20,000 बनाउँदा कम कस्ट लाग्छ, 30,000 बनाउँदा धेरै लाग्छ। भेरिएबल कस्ट भनेको प्रडक्सन अनुसार change. The cost which are proportionally change with production unit is known as variable. Variable भनेको प्रडक्सन अनुसार कस्ट चाहिँ चेन्ज हुँदै जाने। भन्न खोजेको यदि म्यानुफ्याक्चरले धेरै गुड्स प्रडक्ट गर्ने हो भने र मटेरियल धेरै चाहिन्छ, लेबर कस्ट धेरै चाहिन्छ। कम प्रडक्सन गर्ने भए लेबर पनि कम चाहिन्छ, मटेरियल कस्ट पनि कम चाहिन्छ। प्रडक्सन नगर्ने भए चाहिँदैन। तर फिक्स कस्ट भनेको भाडा, घरको भाडा धेरै प्रडक्सन गर्दा धेरै भाडा तिर्ने, कम प्रडक्सन गर्दा कम भन्ने हुँदैन नि त है। त्यो भएर भेरिएबल कस्ट चाहिँ प्रडक्सन अनुसार चेन्ज हुन्छ, यसरी बुझ्नु पर्यो। अब तपाईँलाई यहाँनिर भेरिएबल कस्ट र फिक्स कस्ट चाहियो फ्याक्ट्रीको, हामी फ्याक्ट्रीमा छौँ। अब यहाँनिर हामीलाई टूमा चाहियो भेरिएबल कस्ट पर युनिट चाहियो पहिला। ल यसलाई चाहिँ हामीले बी भनेर डिनोट गर्ने गर्छौँ। र यसको लागि त्यहाँनिर तपाईँलाई तल आएर एउटा इन्फर्मेसन दिएको छ, फ्याक्ट्री ओभरहेड भनेर indirect material 60,000, supervision cost 40,000, repair and maintenance 60,000, rent and taxes 20,000 र डेप्रिसिएसन 40,000 भनेर एउटा लाइनमा तपाईँलाई माथि 20,000 आवर काम गर्दाखेरि यति यति खर्च भएको छ र 40,000 आवर काम गर्दा यति यति खर्च भएको छ भनेर केही इन्फर्मेसन दिएको छ। त्यसो भए यो फर्मुला के छ भन्दा यसको ल भेरिएबल कस्ट निकाल्ने formula high cost minus low cost divide by high output minus low output. तपाईँलाई त्यहाँनिर के भन्छ नि 20,000 लेबरले काम गर्दा, 20,000 र 40,000 लेबरले काम गर्दा तल एउटा केही कस्ट दिएको छ। तल कस्ट के के दिएको छ मैले धेरै देखाउँदैन। इन्डाइरेक्ट मटेरियल भन्दा यो 20,000 प्रडक्सन गर्दा 60,000 र 80,000, यहाँ 20,000 प्रडक्सन गर्दा 60,000 तिरेको छ र 40,000 गर्दा 80 तिरेको छ र अर्को दिएको छ हामीलाई यसै गरी सुपरभिजन, मैले डिटेलमा डिपमा गइनँ, यहाँनिर सुपरभिजन भनेर दिएको छ 40 र 60, 40,000 खर्च र 60,000 खर्च। र यसै गरी त्यहाँ रिपेयरको, रिपेयर एन्ड मेन्टेनेन्स भनेको छ। ल मैले रिपेयरलाई सर्टमा लेखेँ, रिपेयरको लागि खर्च भएको छ 60 र 1 लाख र 60 र यो फ्याक्ट्री भने यहाँनिर फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री कस्ट भनेको छ, फ्याक्ट्रीभित्र भएको खर्च भन्न खोजेको। यसरी त्यहाँनिर तपाईँलाई टेबलभित्र दिएको छ, मैले फ्याक्ट्रीमा गएको छु, 60 र 1 लाख। र अर्को रिपेयर पछि छ तपाईँको रेन्ट अनि लास्टमा डेप्रिसिएसन। ल रेन्ट पनि राखेँ र रेन्टको लागि भाडा कति कति तिर्यो त भन्दाखेरि यसले घरको भाडा 20-20 हजार तिरेछ। ल यो 20,000, यता पनि 20,000। र अर्को लास्ट वान डेप्रिसिएसनको छ 40 40 भनेको छ। ल 40,000 भन्न खोजेको लेबरले 20,000 आवर काम गर्दा कति खर्च र 40,000 आवर काम गर्दा कति खर्च, यो सम गर्छु मैले। यो 1 लाख भयो, यो 2 लाख, यहाँनिर छ 2,20,000। 20,000 लेबरले काम गर्दा 2,20,000 फ्याक्ट्रीभित्र खर्च भएको छ। अब यहाँनिर खर्च कति भएको छ भन्दाखेरि 2 लाख, 2 लाख 60, 3 लाख जस्तो लाग्यो। ल 3 लाख खर्च चाहिँ लेबरले 40,000 आवर काम गर्दा खर्च भएर रहेछ। 2 लाख, ल ठ्याक्क 3 लाख खर्च भएर रहेछ। भनेपछि हाई कस्ट भनेको यसलाई भन्छ, लो कस्ट भनेको यो भन्छ है। ल मैले यो टोटल देखाइदिएँ, त्यहाँनिर बुकमा सबै डिटेलमा छ, तपाईँले त्यो स्क्रिनमा पाउनुहुन्छ। यो चाहिँ यसरी दिएको थियो। ल हाई कस्ट रहेछ यसको 3 लाख, कस्ट माथि राख्नुहोस् आउटपुट तल राख्नुहोस् भनेको है। हाई कस्ट भनेको 3 लाख, धेरैमा 3 लाख खर्च भएको, थोरैमा 2,20,000 खर्च भएको। र हाई आउटपुटमा धेरैमा 40,000 आवर काम गरेछ लेबरले, लोमा चाहिँ 20,000। ल यहाँ माथि भयो 1 लाख, सरी यहाँनिर मिस्टेक भयो, 2,20,000 हुनुपर्ने, 2,20,000। ल 3 लाखमा 2,20,000 घटाउँदा 80,000 र माथि डिभाइडमा छ हाम्रो 20,000। ल यहाँनिर आयो variable cost per unit 4 per unit अथवा 4 पर लेबर our, यो हाम्रो भेरिएबल कस्टको रेट आयो। अब यहीँभित्र मैले यसलाई 3 भने फिक्स कस्ट, र फिक्स कस्टलाई हामीले ए भनेर डिनोट पनि गर्ने गर्छौँ। टोटल कस्टलाई वाइले डिनोट गर्छौँ, फिक्स कस्टलाई एले डिनोट गर्छौँ र भेरिएबल कस्टलाई बीले। ल यो फिक्स कस्ट भनेको टोटल कस्टबाट भेरिएबल कस्ट हटाइदियो भने, ल टोटल कस्ट भनेकै फिक्स कस्ट र भेरिएबल कस्ट हो, त्यही टोटल कस्टभित्रको भेरिएबल कस्ट हटाइने के आउँछ? फिक्स कस्ट आउँछ। अब यदि त्यो तपाईँले कस्ट यो मान्नुहुन्छ भने आउटपुट यो मान्नु, कस्ट यताको मान्नुहुन्छ भने आउटपुट यो मान्नु, जुनबाट गरे पनि एउटै आउँछ। भेरिएबल कस्ट भनेपछि यो सम्झिने भनेर अघि नै भनिसकेको छु मैले। ल टोटल कस्ट मैले यताबाट लिएँ, ल 3 लाख। अब भेरिएबल कस्ट भनेपछि के सम्झिनु पर्यो त भन्दा कति आउटपुट, ल 3 लाखको आउटपुट कति हो? 40,000। ल भिसिपियु भनेको छ, भिसिपियु यहाँ निकालिसकेको छ 4 रुपिज, यता 3 लाख, ल यता भयो हाम्रो 1,60,000, 3 लाखमा 1,60,000 घटाउँदा भयो 1,40,000। ल भेरिएबल कस्टको रेट पनि आयो, फिक्स कस्ट पनि आयो। यो चाहिँ वर्किङ नोट कम्पलसरी हो र वर्किङ नोट गरेनौँ भने सोचेको जस्तो मार्क्स नआइदिन सक्छ। ल अब यहाँनिर फिक्स कस्ट कहिले पनि चेन्ज हुँदैन, 1,40,000। भेरिएबल कस्ट चेन्ज हुन्छ र भेरिएबल कस्ट भन्ने चाहिँ मैले तपाईँलाई भर्खर के त भने भन्दा नि आउटपुट इन्टु भिसिपियु, आउटपुट यहाँ चाहिँ 30,000 आउटपुटको कस्ट निकाल्दैछौँ र भेरिएबल कस्ट पर युनिट मैले भर्खर भनेको छ भेरिएबल कस्ट भनेको आउटपुट इन्टु भिसिपियु, भिसिपियु यहाँ निकालिसकेको छ 4, यो 1,20,000 भनेपछि रुपिस 2,60,000। यति गऱ्यो भने हाम्रो 5 मार्क्स आउँछ। ल यहाँनिर आयो हाम्रो लेबर कस्ट। 1मा सोधेको थियो यदि लेबरले 30,000 आवर काम गर्यो भने लेबरलाई कति पैसा दिनुपर्छ, फ्याक्ट्रीभित्र कति खर्च लाग्छ भनेर एउटा चाहिँ यसले हामीलाई सोधिरहेको थियो। र अर्को अब यहाँनिर यहीभित्र सेकेन्डमा लेबर भेरिएन्स सोधेको छ, लेबर भेरिएन्स सोधेको छ। अब यो ए को सक्यो, अब हामी जान्छौँ बीमा। यति गऱ्यो भने तपाईँलाई 5 मार्क्स आउँछ। अब बीमा सोधेको छ हामीलाई लेबर भेरिएन्स। ल त्यो लेबर भेरिएन्सको लागि हामीले एउटा वर्किङ नोटको टेबल बनाउँछौँ, एनालाइटिकल टेबल। फर्मुलाबाट सम्झिन गाह्रो हुने भएको भएर हामी टेबलको माध्यमबाट सिकाउने गर्छौँ। ल एनालाइटिकल टेबल यो जहिले पनि सेम, यो के अरे हाम्रो मटेरियल भेरिएन्स र लेबर भेरिएन्सको एउटै हुन्छ। यहाँ ABCD, यो जहिले नि यस्तै नै लेख्ने हो, यो खासमा वर्किङ नोट है। यहाँनिर हाम्रो आवर, लेबरले कति आवर काम गर्यो यहाँनिर राख्ने तपाईँले स्ट्यान्डर्ड, एक्चुअल, एक्चुअल, एक्चुअल भन्न खोजेको। एक्चुअल भनेको के त भन्दाखेरि वास्तविक यो फ्याक्ट्रीमा लेबरले कति काम गर्यो, लेबरले गरेको कामलाई एक्चुअल भन्छ। काम गर्नभन्दा अगाडि समय निर्धारण गर्छ, यो काम कति आवरमा सक्न सकिन्छ, लेबरले योलाई चाहिँ कति आवरमा सकाउनु पर्छ भनेर जुन एउटा कम्पनीले एउटा टाइम दिन्छ, त्यो कम्पनीले दिएको समयलाई स्ट्यान्डर्ड भन्छ। स्ट्यान्डर्ड भनेको जस्तो हुन्छ नि, ल तिमीले यो काम चाहिँ आज 8 घन्टामा सकौ है भन्यो भने त्यो स्ट्यान्डर्ड भयो। अब लेबरले काम गर्दै गए 10 घन्टा पनि लाग्न सक्छ, 7 घन्टा पनि लाग्न सक्छ, 9 घन्टा पनि लाग्न सक्छ। लेबरले काम गरिसकेपछि त्यसलाई चाहिँ एक्चुअल भन्छ। काम गर्नुभन्दा अगाडि जुन 8 घन्टामा सकौ है यो काम भनेर जुन समय दिन्छ त्यो समयलाई चाहिँ स्ट्यान्डर्ड भन्छ है। र अर्को यहाँनिर मिक्स नम्बर अफ लेबर ल लेबर लिने रेट, ल हामीले यहाँनिर रिजल्ट राख्छौँ। ल यहाँनिर दुइटै स्ट्यान्डर्ड, नम्बर अफ लेबर पनि के अरे स्ट्यान्डर्डको राख्ने, नम्बर अफ रेट पनि स्ट्यान्डर्डको राख्ने, यहाँ पनि सेम स्ट्यान्डर्ड स्ट्यान्डर्ड, यो सेम भएको कारणले दुइटैको क्यालकुलेट गरिरहनु पर्दैन, एउटा क्यालकुलेट गर्ने त्यही भेल्यु राख्ने, दुइटै देखाउँदैनौँ हामी। यहाँ एक्चुअल नम्बर अफ लेबर चाहिँ एक्चुअलको राख्ने, यहाँ राख्ने स्ट्यान्डर्ड र एक्चुअल एक्चुअल। ल यसको भेल्यु निकाल्नुपर्छ, यसको सेम भएको भएर यसको निकाल्न परेन, यसको निकाल्ने। यहाँनिर के बनाएको यस्तो कन्फ्युजन हुनसक्छ। तपाईँलाई त्यहाँ के दिन्छ भने एउटा स्ट्यान्डर्ड दिन्छ। अब स्ट्यान्डर्ड भनेको एउटा लेबर कति किसिमको लेबर राख्ने त, स्ट्यान्डर्ड भनेको पहिला प्लान गर्छ है, म्यानुफ्याक्चर कम्पनीले प्लान गर्छ। ल स्किल भएको ल 5जना मेन राखौँ होइन, र एउटालाई 1 आवरको सपोज 10 रुपिस दिउँ भनेर प्लान गर्छ, यसलाई स्ट्यान्डर्ड भन्छ। र ऊ भएको के अरे सेमी स्किल भएको, सेमी भएको 7जना मेम्बर राखौँ र एकजनालाई 8 रुपियाँ दिउँ, र अनस्किल भएको 8जना राखौँ र 1 आवरको 6 रुपियाँ बुझौँला भनेर प्लान गर्छ, यसलाई चाहिँ स्ट्यान्डर्ड भन्छ है। नम्बर अफ लेबर भनेको होइन त, यो जुन नम्बर अफ छ यो चाहिँ स्ट्यान्डर्डको राख्नुहोस् र यता यो रेट पनि स्ट्यान्डर्डको राख्नुहोस् है भन्नु खोजेको, यो चाहिँ यसले प्लान गरेको। र अर्को एक्चुअल भन्ने हुन्छ। एक्चुअल भनेकोमा कस्तो भने ल स्किल जुन 5जना राख्ने भनेको थियो, काम गर्दै जाँदाखेरि उसले के महसुस गर्यो, 6जना राख्नुपर्ने महसुस गर्यो। लेबरले 1 आवरको 10 रुपियाँ लिन्छ भनेको 9 रुपियाँ पर्यो। र सेमी स्किल भएको 7जना राख्ने भनेकोमा उसले सपोज ल 6जना राखिदियो, 8 रुपियाँमा काम गर्छ भनेकोमा उसले 9 रुपियाँ चार्ज लियो। अनस्किल काम गर्न नआउने 8जना राख्ने भनेकोमा 10जना राख्नु पर्यो। 6 रुपियाँमा काम गर्छ भनेको 5 रुपियाँमा काम गर्यो भनेपछि त यो एक्चुअल भयो, यो स्ट्यान्डर्ड त। नम्बर अफ लेबर एक्चुअलको पनि छ, एक्चुअलको रेट पनि छ। यहाँ एक्चुअल दुइटै एक्चुअल, यहाँ एक्चुअल एक्चुअल भन्यो भने नम्बर अफ लेबर पनि यो राख्नुहोस्, रेट पनि यो राख्नुहोस् भने हो। यहाँ मिक्स छ नि त, नम्बर अफ लेबर एक्चुअलको राख्नु, नम्बर अफ लेबर यो एक्चुअलको राख्नु र रेट चाहिँ स्ट्यान्डर्डको यो रेट राख्नु भन्न खोजेको, यसरी राख्नुहोस् भनेर त्यहाँनिर तपाईँले एउटा स्ट्यान्डर्ड दिन्छ, एउटा एक्चुअल दिन्छ, माथि स्ट्यान्डर्ड हुन्छ, तल चाहिँ एक्चुअल हुन्छ। र अब यहाँ माथि दिएको छ तपाईँलाई, र अब यता पनि छुट्याउँ है त। यसको लागि तल त्यो टेबलभन्दा अलिकति तल दिएको छ नर्मल क्यापासिटी भनेर 35,000 डाइरेक्ट लेबर our, लेबरले 35,000सम्म आवरसम्म काम गर्ने क्यापेबल भएको लेबरहरू भनेको छ। र our work and paid भनेर दिएको छ, तल त्यो टेबलभन्दा बाहिर दिएको छ है। भनेको लेबरले काम गरेर 32,000 बराबरको पैसा लगेर गइसके भन्छ। लेबरले काम गरे, पैसा पनि लगे, काम गरिसक्यो, काम गरिसक्योलाई एक्चुअल भन्छ। 32,000 आवर लेबरले काम गरे, त्यसलाई चाहिँ एक्चुअल भन्छ, 32,000। अनि अर्को दिन्छ 32,000 चाहिँ आवर काम गरे, त्यसो भए कम्पनीले कति समय दिएको हो त काम गर्नलाई भनेपछि अलिकति त्योभन्दा तल our produces 28,000 direct labour हो, त्यो समय चाहिँ 28,000 आवर दिएको थियो। ल यो काम चाहिँ तिमीले 28,000 आवरमा सकौ है भनेकोमा लेबरले 32,000 आवरमा काम सकाएको रहेछ है, लेबरले ढिला काम गरेको रहेछ। अब यहाँ राख्छौँ दुइटै स्ट्यान्डर्ड, स्ट्यान्डर्ड भनेको यो पनि स्ट्यान्डर्डको राख्नुहोस्, नम्बर अफ लेबर पनि स्ट्यान्डर्डको होइन, रेट पनि स्ट्यान्डर्डको राख्नुहोस्। माथि दिएको छ स्किल भएको दुईजना लेबर, एउटा लेबरलाई 1 आवरको 2.5 दिने र सेमी स्किल भएको दुईजना राख्ने र 1.5 रुपिस दिने र अनस्किल भएको 6 जना राख्ने र एउटालाई 1 आवर दिनेको। ल यहाँ नम्बर अफ लेबर दुईजना स्किल भएको सेमी स्किल भएको 2 जना र काम गर्न नआउने 6 जना राख्ने भनेको छ। र यसको रेट पनि स्ट्यान्डर्डको 2.5 दिने स्किल भएकोलाई, स्किल आधी स्किल भएकोलाई 1.5 दिने र यसलाई 1 दिने भन्छ। अब यहाँ मल्टिप्लाई गर्ने, 2 जना लेबर, एउटा लेबरले 2.5 दिन्छ त्यसको कस्ट, प्लस यहाँ 2 जना लेबर राख्ने, एउटाले 1.5 रुपिस चार्ज लिन्छ, यहाँ प्लस 6 जना लेबर एउटाले 1 लिन्छ। यो मैले तपाईँको लागि गरेको। भनेपछि यो जुन चार्ज लिए कतिजना लेबरले चार्ज लिए भन्दा टोटल 10 जनाले। त्यसै एउटा लेबरले कति चार्ज लिँदो रहेछ त? ल माथि 2 into 2.5 plus 2 into 1.5 plus 6 गर्दाखेरि 14 डिभाइड बाई 10 गर्दाखेरि 1 आवरको 1.4 रुपिस पर्छ अरे। 1 आवरको 1.4 पर्छ भने 28,000को कति पर्छ इन्टु 28,000 भनेपछि यहाँनिर 39,200 पर्यो। हेर्नुहोस् है, यहाँ पनि स्ट्यान्डर्ड, यहाँ पनि स्ट्यान्डर्ड, यहाँ पनि स्ट्यान्डर्ड, यहाँ सेम। त्यसो भए यहाँ 1.4 आयो भने यसको एन्सर पनि लेख्ने, ननिकाल्ने 1.4। यो 1.4ले फेरि यसले मल्टिप्लाई गर्ने। ल 1 आवरको 1.4, लेबरले कति काम गर्यो भन्दा 32,000 आवर भनेपछि यहाँनिर 44,800। अब यसको निकाल्नु पऱ्यो। यहाँ के गरेको छ, एक्चुअलको राख, एक्चुअल भनेको नम्बर अफ लेबर, एक्चुअलको राख। यो मैले यो सपोजको लागि भनेको थिएँ, यो भित्रबाट राख्नु लागि। एक्चुअल साइडमा तल दिएको छ, टेबलभन्दा तल स्किल भएको 3 जना, सेमी स्किल भएको 2 जना र अनस्किल भएको 5 जना भनेर दिएको छ। नम्बर अफ लेबर दिएको छ, एक्चुअलको राख, नम्बर अफ लेबर चाहिँ एक्चुअल साइडमा छ, 3 जना स्किल भएको राखेको, सेमी स्किल भएको 2 जना र अनस्किल भएको 5 जना। रेट चाहिँ त्यही स्ट्यान्डर्डको अनुसार एनी रेट राख्नुहोस्, स्ट्यान्डर्डकै रेट राख्नुहोस्, एक्चुअलको नराखिदिनुहोस् भन्न खोजेको छ। यो फेरि 3 जना लेबर, लेबरले 1 आवरको 2.5 लिन्छ, प्लस 2 जना लेबर 1 आवरको 1.5 रुपिस लिन्छ, प्लस 5 जना लेबर एउटाले 1 रुपिस लिन्छ। यो कतिजना लेबरको चार्ज भन्दा 3 र 2 5, 5 5 10 जना। र 1 आवरको कति लिँदो रहेछ, 3 into 2.5 plus 2 into 1.5 plus 5 गर्दाखेरि 15.5 डिभाइड बाई 10 गर्दाखेरि 1 आवरको 1.55 पऱ्यो। ल 1 आवरको 55 पऱ्यो भने इन्टु 32,000को कति पऱ्यो भन्दा 49,600। अब लास्ट हुन्छ दुइटै एक्चुअल भनेपछि माथिको काट्नुहोस्, दुइटै एक्चुअलको राख्नुहोस् भन्नु खोजेको है। तल एक्चुअल दिएको छ, एक्चुअलकै यही दिएको छ, एक्चुअलको आवर 3 जना लेबर स्किल भएको, अनस्किल भएको, सेमी स्किल भएको 2 जना र के अरे नयाँ फ्रेस चाहिँ 5 जना। रेट चाहिँ यो राख्न पाइन्न, एक्चुअलको राख्नुहोस् भनेको छ। एक्चुअलको रेट 2 रुपियाँ दिने रहेछ स्किल भएकोलाई, स्किल नभएकोलाई 1.5 रुपिस दिएको रहेछ र नयाँ फ्रेसलाई 0.9 रुपिस दिएको रहेछ। ल अघि जस्तै है, 3 जना लेबर, एउटा लेबरलाई 2 रुपियाँ दिने, प्लस 2 जना लेबर एउटालाई 1.5मा दिने, प्लस 5 जना लेबर एउटालाई 0.9 रुपिस दिने, डिभाइड बाई कतिजना लेबरको भन्दा 10 जना हुन्छ। एउटा लेबरको एभरेजमा कति पर्यो, 3 into 2 plus 2 into 1.5 plus 5 into 0.9 गर्दाखेरि 13.5 डिभाइड बाई 10 गर्दा ल 1.35। ल यो डिभाइड यसरी यो मल्टिप्लाई इन्टु 32,000 गर्दा यहाँनिर आयो अमाउन्ट 43,200। यो खासमा वर्किङ नोट हो सहजताको लागि है त। अब यहाँनिर हामी गर्छौँ। ल हामीलाई सोधेको खासमा ल calculation of labour variance. Labour variance भनेको लेबरमा कति चेन्ज आयो भन्न खोजेको। एउटा कम्पनीले पहिला के गर्छ, एउटा स्ट्यान्डर्ड मेन्टेन गर्छ, प्लान गर्छ हैन। त्यो प्लान गर्दाखेरि स्किल भएको कति राख्ने हैन, सेमी स्किल भएको कति राख्ने र अनस्किल भएको कति राख्ने, र एउटा स्किल भएकोलाई 1 आवरको कति दिने, सेमी स्किलको लागि 1 आवरको कति दिने र फ्रेसलाई कति दिने भनेर पहिला इस्टिमेट गरेर जान्छ। मार्केटमा त्यही अनुसारको लेबर नपाइदिन सक्छ हैन। स्किल 10 जना राख्ने भनेकोमा 9 जना राख्नुपर्ने हुनसक्छ हैन। सेमी स्किलको 5 जना राख्ने भनेको 6 जना राख्ने भनेको लेबर पनि चेन्ज भयो, आवर पनि चेन्ज भयो। त्यो ओभरअलले कम्पनीलाई लेबरको टर्नओभरमा अथवा लेबरले कमाउने, लेबरबाट हुने फाइदामा, लेबरबाट हुने कस्टमा, लेबरको राख्ने रेटमा कस्तो असर गर्यो, पोजिटिभ असर गर्यो या नेगेटिभ असर गर्यो त्यो हेर्ने है। त्यसो भए यहाँनिर हामीलाई जहिले पनि 5वटा सोधिरहेको हुन्छ। ल 1 2 3 4 5। ल यहाँनिर हामीलाई लेबर भेरिएन्स सोधिरहेको हुन्छ। सबैमा पहिला एउटा ग्याप दिएर labour variance, labour variance, labour variance लेख्नु। लेबर भेरिएन्स यसलाई कसरी सम्झिने भन्दा लेबर भेरिएन्स, लेबर भेरिएन्स जस्तो सिइआर, सिइआर, ल यसलाई कार सम्झिनुहोस्, कार त फेरि सिएआर हुन्छ, सो अलिकति गलत सिकाइराख्नु, सिइआर माई भनेर सम्झिनुहोस्। ल सिइआर माई। अब यो भेल्यु राख्दाखेरि के गर्ने, अब यहाँ त कन्फ्युजन हुन्छ, पहिला एबाट बी घटाउने, फर्मुला ए भन्नुलाई ए को भेल्युबाट बी घटाउनुहोस् भनेको, अनि एबाट बी घटाएपछि बीबाट सी घटाउनु, बी माइनस सी गर्नुहोस्, सीबाट डी घटाइदिनुहोस्, ल सी माइनस डी, तिनवटा फर्मुलाको एन्सर आइसक्यो। ल फेरि मैले रिकल गरेँ, एबाट बी घटाउने एउटा फर्मुला, बीबाट सी घटाउने दुईवटा फर्मुला, टोटल पाँचवटा छ, सीबाट डी घटाउने तिनवटा फर्मुला। अब एबाट जे जे घटाउनु बाँकी छ, एबाट बी त घटायो, अब एबाट एउटा घटाउनु बाँकी छ सी, ए माइनस सी। अब लास्ट हुन्छ एबाट के घटाउनु बाँकी छ डी, ल ए माइनस डी गर्नुहोस्। त्यसो भए ए माइनस बी भनेको छ, ए को भेल्यु यो, बी को भेल्यु यो, सी को भेल्यु यो, डी को भेल्यु ए। र ए को भेल्यु छ 39,200 र बी को भेल्यु छ 44,800। एन्सर प्लसमा आयो भने फेभरेबल, कम्पनीलाई राम्रो भइरहेछ, संस्थालाई राम्रो भइरहेछ लेबर चेन्ज गरेको कारणले। माइनस आयो भने अनफेभरेबल, संस्थालाई फाइदा भएको छैन टर्नओभरले। ल 39,200 माइनस 44,800 गर्दा यो माइनसमा आयो माइनस 56,100। ल के अरे माइनसमा आयो भने अनफेभरेबल लेख्ने है। बीको भेल्यु छ 44,800 र सीको भेल्यु छ 49,600, सबै माइनस आउँछ कि क्या हो? ल माइनस भनेको लेबरले गरेको चेन्जले कम्पनीलाई फाइदा गरेको छैन भन्नु खोजेको। ल यो आयो माइनस 4800, माइनसमा आयो भने यु भनेर डिनोट गर्ने हैन, अनि प्लसमा आयो भने एफले डिनोट गर्ने फेभरेबल भनेको र अनफेभरेबल। सीको भेल्यु छ 49,600 र डीको भेल्यु छ 43,200, यो प्लसमा आयो, प्लस भनेको फेभरेबल। सी भनेको कस्ट, कस्टमा कस्तो असर पर्यो, इफिसियन्सी हैन, आर भनेको रेट, एम भनेको हैन मिक्स, यो वाई भनेको यिल्ड। ल 49,600 माइनस 43,200 गर्दा प्लस आयो 64, प्लस आयो भने यहाँ लेख्ने फेभरेबल एफ भनेर डिनोट गर्ने, एफ भनेको प्लस भनेको राम्रो आएको। ए को भेल्यु छ 39,200 र सी को भेल्यु छ 49,600, यो पनि फेरि माइनसमा आयो, 39,200 माइनस 49,600। यहाँनिर कहिलेकाहीँ क्यालकुलेट गर्दा मिस्टेक आइदिन सक्छ, त्यो मिस्टेकलाई हाम्रो ठुलो मिस्टेक नमान्नु होला, क्यालकुलेसन गर्दा मिस्टेक हुनसक्छ, कन्सेप्ट गलत हुनु भएन है। गर्दा गर्दै यहाँनिर ल सर त एन्सरै गलत निकाल्यो भन्ने त्यो कन्सेप्ट हुनसक्छ है, कन्सेप्ट इम्पोर्टेन्ट हो, गलत सिकाउनु भएन। अमाउन्ट होइन 1000 हुनुपर्ने कहिले 10,000 लेखा हुनसक्छ, जिरो बढी भइदिएको हुनसक्छ, कहिले जिरो कम भइदिएको हुनसक्छ, त्यतातिर ठुलो इस्यु नबनाउनु होला भिडियोमा कहिले होइन। अब ल डीको भेल्यु छ 43,200, प्लस आए फेभरेबल, माइनस आए अनफेभरेबल। 39,200 माइनस 43,200 गर्दाखेरि यो आयो माइनस 4,000। ल माइनस आयो नि अनफेभरेबल भनेर। ल यति गऱ्यो भने 10 मार्क्स। एमा सोधेको छ के अरे लेबर कस्ट र फ्याक्ट्री, सेकेन्डमा लेबर भेरिएन्स, अब लास्ट हुन्छ हाम्रो 3 ओभर हेड भेरिएन्स। ल त्यसको लागि नि हामी वर्किङ नोटबाट जान्छौँ। अब यो भयो बीसम्म सकियो, यसरी गर्ने हो, यति गऱ्यो भने तपाईँलाई 10 मार्क्स आउँछ। अब अर्को छ हाम्रो 3 ओभर हेड भेरिएन्स। यो खासमा यो माथिको जुन एनालिटिकल टेबल थियो यो वर्किङ नोटको लागि थियो, सजिलोको लागि थियो है। अब हामीले लास्ट 3मा सोधेको अथवा सीमा सोधेको छ calculation of 3 overhead variance. ल 3 ओभरहेड भेरिएन्स। ल यसमा पनि अल्फाबेटिकली छ, एउटा छ हाम्रो क्यापासिटी भेरिएन्स, ल क्यापासिटी भेरिएन्स, अर्को 2मा छ हाम्रो इफिसियन्सी भेरिएन्स, सधैँ एउटै है। यो तपाईँले क्वेसन एउटा जस्तो एउटा गर्नुभयो, यो स्ट्यान्डर्ड कस्टिङको जुन ओभरहेड भेरिएन्स छ एउटा मात्र क्वेसन गर्ने हो भने सबै एउटै हो, तर एउटा क्वेसनलाई मजाले 3-4 फेटा गर्नु भने अरू नहेरिकन गर्न सक्नुहुन्छ, सबै एउटै, अमाउन्ट मात्र फरक हो, प्रोसेस सधैँ सेम है। ल इफिसियन्सी भेरिएन्स, र लास्ट हुन्छ हाम्रो स्पेन्डिङ भेरिएन्स। ल स्पेन्डिङ भेरिएन्स। अब यसको लागि चाहिँ तपाईँले के गर्नु भन्दा यसलाई मैले वर्किङ नोट भने है, वर्किङ नोट तपाईँलाई चारवटा चाहिन्छ। ल वर्किङ नोटमा एउटा ए को भेल्यु चाहिन्छ, अर्को बी को भेल्यु चाहिन्छ, अर्को सी को भेल्यु चाहिन्छ, एउटा डी को भेल्यु चाहिन्छ, होइन त। तपाईँले यो भेल्यु निकाल्नु बाँकी छ, ए र बी गर्नुभयो भने एउटा फर्मुला सोधेको यो है, खासमा यो वर्किङ नोट भनेको छु मैले। त्यसो यहाँ ए माइनस बी गर्नु एउटा फर्मुलाको एन्सर आयो। फेरि बीबाट सी घटाउनु, बी माइनस सी गर्दा सेकेन्डको भयो। अब सीबाट डी घटाएपछि ल सी माइनस डी। ल अब ए भनेको चाहिँ के हो भन्दाखेरि standard hour into standard rate गर्ने है। र यहाँनिर फिक्स कस्ट, यता पनि fix cost plus variable cost per unit, यहाँ पनि लेख्ने plus variable cost per unit, होइन त सेम छ है, यहाँ सेम छ। र तपाईँले अघि यो एनालिटिकल टेबल गर्दा पहिला स्ट्यान्डर्ड our राख्नुभएको थियो अनि एक्चुअल राख्नु भएको थियो, होइन त। पहिला तपाईँले स्ट्यान्डर्ड आवरलाई प्रायोरिटी दिनुभएको थियो अनि एक्चुअल आवरलाई प्रायोरिटी दिनुभएको थियो। यहाँ पनि त्यस्तै, पहिला यहाँनिर इन्टु स्ट्यान्डर्ड आवरले गर्ने अनि एक्चुअल आवरले गर्ने, होइन त। यो यहाँसम्म सेम छ। ल यसलाई अझै मैले गर्दै पहिला यो काम गर्नुहोस्, मल्टिप्लाईको काम पहिला गर्नुहोस् भनेको। र यसको भेल्यु गिभन हुन्छ, त्यहाँ एक्चुअल कस्ट इन्कर्ड भनेर भेल्यु दिन्छ। ल एक्चुअल कस्ट इन्कर्ड भनेर त्यहाँनिर गिभन हुन्छ, तल एडिसनको लास्टतिर हुन्छ है तपाईँलाई। ल यहाँ छ तपाईँलाई एक्चुअल ओभरहेड इन्कर्ड भनेर दिएको छ 3 लाख। ल यसको भेल्यु दिएको छ 3 लाख, ल 3 लाख। अब फिक्स कस्ट हामीले यहाँ छ भने त फिक्स कस्ट वर्किङ नोट त्यहाँ इरेज नगरेको, फिक्स कस्ट छ 1,40,000, फिक्स कस्ट छ 1,40,000 plus variable cost per unit दिएको छ 4 र स्ट्यान्डर्ड our भन्दा हाम्रो थियो 28,000। अघि हामीले एनालिटिकल टेबलमा स्ट्यान्डर्डको 28,000, एक्चुअलको 32 गरेको थियो। यहाँ पनि सेम, ल 1,40,000 हाम्रो fix cost plus variable cost 4 into actual चाहिँ हाम्रो 32,000 छ। ल यसको भेल्यु पनि राखिहालौँ। र यो पहिला यो मल्टिप्लाईको काम फर्स्टमा हुन्छ, 32,000 इन्टु 4 अनि यहाँ प्लस छ, ल प्लस 1,40,000 गर्दाखेरि यसको भेल्यु आयो 2,68,000। यहाँ पनि गर्छौँ हामी यो 28,000 इन्टु 4 प्लस 1,40,000 गर्दा यसको भेल्यु आयो 2,52,000। ल यसको भेल्यु पनि आयो, यसको भेल्यु पनि आयो। यसको अब स्ट्यान्डर्ड our भनेको यहाँ स्ट्यान्डर्ड our भनेको 28,000 आवर चाहिँ कम्पनीले समय दिएको। र यो स्ट्यान्डर्ड रेट भनेको के हो भन्दाखेरि ल स्ट्यान्डर्ड रेटको लागि मैले वर्किङ नोट यहाँनिर गएँ। ल एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि मैले फुल नै लेखेँ। ल standard hour in short it is written as SR। यो भनेको भेरिएबल कस्टको रेट र फिक्स कस्टको रेट। ल फिक्स कस्ट पर युनिट भनेको ल भेरिएबल कस्ट यहाँ आइसक्यो 4 र फिक्स कस्टको रेट कसरी निकाल्ने भन्दा fix cost divide by normal capacity गरेर आउँछ। ल नर्मल क्यापासिटी, फिक्स कस्टको रेट निकाल्ने हो भने त्यसलाई जहिले पनि नर्मल क्यापासिटीले गर्नुपर्छ। ल यो 4 छ, फिक्स कस्ट यहाँ निकालिसकेको छ 1,40,000 र क्वेसनले अलरेडी दिइसकेको छ नर्मल क्यापासिटी भन्दा 35,000। ल यता 4 यता आयो 4, 4 4 8 आयो। ल हाम्रो स्ट्यान्डर्ड our रहेछ कति 8, भेरिएबल कस्टको र फिक्स कस्टको रेट हो है त्यो। ल 28,000 इन्टु 8 गर्दाखेरि यसको भेल्यु आयो 2,24,000। हामीले माथि गरिसकेका छ। यो भनेको एबाट बी घटाएपछि फर्मुला वानको एन्सर आयो, बीबाट सी गरेपछि 2को एन्सर र सीबाट डी गरेपछि 3को एन्सर। ल ए को भेल्यु छ 2,24,000, ल बीको भेल्यु एबाट बी घटाउ भनेको बीको भेल्यु छ 2,52,000 प्लस आयो फेभरेबल माइनस आयो अनफेभरेबल, सेम अघि जस्तै 2,24,000 माइनस 2,52,000 गर्दा यसको भेल्यु आयो 28, माइनस आयो भने unfavourable inside the bracket U भनेर डिनोट गर्ने। र बीको भेल्यु छ हाम्रो 2,52,000 र सीको भेल्यु छ हाम्रो 2,68,000, फेरि पनि यहाँ माइनसमा आयो, माइनस भने अनफेभरेबल 2,52,000 माइनस 2,68,000 गर्दा यहाँ पनि माइनस आयो 16,000 अनफेभरेबल। गर्ने प्रोसेस सधैँ यही एउटै हो। सीको भेल्यु छ 2,68,000 र डीको छ भेल्यु हाम्रो एन्सर गिभन हुन्छ फ्याक्ट्री कस्ट इन्कर अझ अदर के हाम्रो त्यहाँनिर एक्चुअल इन्कर्ड ओभरहेड अथवा एक्चुअल ओभरहेड इन्कर्ड भनेर दिएर आउँछ त्यहाँ। यसको दुईटाको डिफ्रेन्स कति? 32,000। यो पनि माइनसमा आयो, माइनसमा आयो भने अनफेभरेबल। र यति गऱ्यो भने हामीलाई 15 मार्क्स आउँछ। समयको लागि धन्यवाद। लाइक सब्सक्राइब गर्न नभुल्नु होला है त।